हेलो, गुड मर्निङ, नमस्ते साथीहरू, यहाँलाई फेरि पनि मेरो भ्लगमा स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला? म त एकदम ठिक छु, हामी सबै ठिक छौँ। अनि आज चाहिँ म माइतमा बसेको, अनि पुरै बिहान बिहानै यो जङ्गल देख्छु भनिराख्नु भएको छ होला। कहाँदेखि मैले भिडियो खिच्न सुरु गरेको भने हाम्रो नेपालको त नभनौँ, हाम्रो झापाको माउन्ट एभरेस्टबाट। यो चाहिँ धमिराको के भन्नु, यसलाई गुड भन्छ, ढिम्की पनि भन्छन् होइन। अब कतिजनालाई थाहा छ, कतिजनालाई छैन। अनि म चाहिँ बिहानै जङ्गलमा किन आएको भन्नुहुन्छ भने यहाँनिर घर छ, यतातिर जङ्गल छ। जङ्गल के भन्नु, यो बोट बिरुवाहरू रोप्नु भएको वन अफिसले। अनि कस्तो रमाइलो भइरहेछ हेर्नु न, बिहान बिहानै हावा चलेर शीतल मौसम, कस्तो आनन्द आइरहेछ। मलाई पुरानो भाइब्सहरू फेरि आइरहेछ क्या, भइरहेछ, कस्तो रमाइलो लागिरहेछ। पहिला पहिला 7-8 वर्ष अगाडिको कुराहरू फेरि सम्झिँदैछु क्या म, त्यही फिल गर्दैछु। अनि बिहानै उठेँ अनि टक्क यतातिर गएँ, काठ दाउराहरू हेरेँ। अनि यता बुवा खोलिदिँदै हुनुहुन्छ गाईबस्तुलाई। अनि मैले चाहिँ आँगन बढार्न सघाएँ भाउजूलाई उठेर, भाउजू खाजा बनाउँदै हुनुहुन्छ। अनि हाम्रो चाहिँ टक्क यहाँनिर फ्लावर गार्डनहरू, यहाँ तोरीहरू। Hello brother, good morning.
दाजुलाई गुड मर्निङ।
फोन होइन,
Traditional walk.
Traditional walk.
छोपिराख्नु।
कुराउने कुराउने बिरालो रिसाउँदैन आमा?
रिसाउँदैन।
अर्कै ढाडे बिरालो आएछ भन्छ होला नि। भाबीजी, रोटी कतिवटा भयो?
भयो दुई चारवटा, कति खाइन्छ?
बनाउनुहोस् न 10-15वटा भन्नु अरे। अब म चाहिँ के गर्छु भने नि साथीहरू, अब म चाहिँ नि मही पार्छु ल। आमाले यहाँनिर मिलाइदिनु भएको भए हुन्थ्यो नि, म मही पार्थेँ। अब हेरौँ है त म कसरी मही पार्छु। भोलि भोलि तपाईँ पार्नु है। मैले पनि के गरेको छु, 7-8 वर्ष भइसक्यो। आज चाहिँ मजा लाग्यो। हाम्रो दादा चाहिँ घर जाने हो, खानाकै धन्दा छ अरे, आफूले आफैलाई भन्दै हुनुहुन्छ। मैले पारेको महीमा चाहिँ यत्तिकै घिउ लागेछ। बिर्स्यो होला मही पार्न भनेको त आउँदो रहेछ हौ भाउजू अझैसम्म पनि। हाई दादा, हाई दादा, हाई दादा। दाजु रोटी पकाउने, भाउजू रोटी बेल्ने, म मही पार्ने, गाह्रो छ। सबैजना मिलेर काम गर्दैछौँ हामी चाहिँ। ए
गाइजहरू तपाईँहरू मिल्नुहुन्छ कि?
हाम्रो भाउजूले चाहिँ गाइजहरू तपाईँहरू मिल्नुहुन्छ कि मिल्नुहुन्न भन्दै हुनुहुन्छ। ए, मही पार्ने मान्छे चाहिँ यता छन्। मेरो सानो छोरा उठेर मही पार्दैछन्। हाम्रो घिउ निकालिसक्यौँ हामीले यति धेरै है साना, मजा आयो मही पार्न। आम्माम आम्माम। ल अब चाहिँ म टक्क घिउ निकाल्छु। यो चाहिँ अस्तिको घिउ, अब यो निकाल्छु, नुहाउने निकाल्छु। अनि यो घिउलाई खारेर हामी के गर्छौँ, खान्छौँ भन्यौँ। भयो सानो, अब निकालौँ घिउ। भयो। ए त्यसरी छोडिदिनु हुँदैन नि, जे पायो त्यही गर्नु हुँदैन। लु भयो, ओके हस्। म चाहिँ अब हात धोएर घिउ निकाल्छु। हस्।
त्यसरी होइन, यसरी यसरी तिमीले छुन मिल्दैन नि। ए घिउ लाउने घिउ, वाउ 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 वाउ। ल अब म निकाल्छु। सो साथीहरू, हामी चाहिँ कहाँ जाँदैछौँ साना? दोकान जाँदैछौँ बिस्कुट किन्नको लागि। कोही बिस्कुट खाने, कोही रोटी खाने, कोही चिया मात्रै खाने। ओके बेबी, ल हिँड। पहिले यही ठाउँमा बसेर कति धेरै खेलेको ओरेको, चौरीहरू यहाँ ग्राउन्डहरू। बिहानै उठेर हेर्दाखेरि के अरे त्यो मयुरहरू कराइरहेको हुन्थ्यो। अनि त्यस पछाडि सानो यहाँनिर कति धेरै कराते खेल्ने मान्छे आउनुहुन्थ्यो बिहानै 5 बजीदेखि। सुत्नै पाइँदैन थियो कराते खेल्ने मान्छेहरू कराएको देखेर। अनि म हेर्न आउँथेँ पो त। थाहा छ तिमीलाई? तिमी जत्रै हुँदाखेरि, तिमीभन्दा अलिक ठुलो हुँदा, तिमी जत्रो हुँदा त होइन, अलिक ठुलो हुँदा हजुर त्यस्तो हुन्थ्यो। अनि यहाँनिर चाहिँ कत्रो ठुलो बरपिपल छ, मान्छेहरू आउँदै पूजा गर्दै गर्नुहुन्छ। यहाँनिर चाहिँ हाम्रो गाडी छ दादाको। यता छोरीले बढार्दै रहेछिन्। काका के गर्दै हुनुहुन्छ? हेलो बेबी, हेलो सानो। त्यो दोकानमा को हुनुहुन्छ? बढार्दैछौ तिमी? हामीले चाहिँ खाजा पनि खाइसक्यौँ, मैले मोही पनि पारेँ, घिउ पनि निकालेँ है। अनि खाजासाजा खाएर अनि माथि आएको छु। अनि हाम्रो चाहिँ टाढै घर छ नि त, अनि माथि आएर त्यत्तिकै रमाइलो गर्दै यताउता हेरिरहेको छु बिहानको दृश्यहरू। अनि यहाँनिर हाम्रो अनार फल्दैछ, हेर्नु न साथीहरू, अनार, वाउ कस्तो दामी अनार फल्दैछ। यतापट्टि रुमबाट त हात छिराएर टिप्न पनि मिल्छ कि क्या हो। यहाँनिर चैते धान रोप्दै हुनुहुन्छ मान्छेहरूले धमाधम। गाउँमा बस्नुको छुट्टै मजा छ नि हो साथीहरू है। कतिजनालाई गाउँहरू मनपर्छ, कतिलाई मन पर्दैन, तर म चाहिँ सानैदेखि गाउँ साह्रै मनपर्छ। अब गाउँमै बसेर पनि हो, सहरमा पनि बस्यो, तर मलाई सहरभन्दा धेरै चाहिँ गाउँ मनपर्छ। सो साथीहरू यस्तै छ। अनि म चाहिँ ओछ्यान मिलाउनको लागि आएको थिएँ, बहिनीले मिलाइदिँदै रहेछिन्। यता चिटिक्क पारेर ओछ्यान मिलाइदिन्छन्। सो thank you. यता छ अर्को रुम, पहिलाको मेरो सानो रुम यता छ। सुपारीको रुखहरू हेर्नु न साथीहरू, कति धेरै छ हाम्रो आँपको रुख, सुपारीको रुख, फुलहरू, टमाटर बारी, मकै बारी, लसुन बारी, के के छ के के छ। आफ्नो माइतको त हरेक कुराहरू प्यारो हुन्छ त्यसै पनि होइन, त्यही माथि पनि अब छ नै यस्तो। हामीहरू चाहिँ भैँसी निकाल्न लागेको, हाम्रो माइतको राँगा भैँसी, हाम्रो जोत्ने भैँसी। मलाई देखेर त पुरा डरायो त यो। साँच्चै डराएको?
कालो देखेर हो कि रातो देख्दा पो डराउँछ नि।
ए म चाहिँ देखेर डराउनु पर्ने, यो चाहिँ मदेखि डराइरहेको छन्। Don't worry baby, म तिमीलाई केही गर्दिनँ, नडरावास नडरावास।
मात्रै निकाल्छ,
तिम्रो भिडियो आउँदैछ, तिमीलाई म पब्लिक गर्दैछु यहाँ, पब्लिस गर्दैछु यहाँ, भाइरल गराउँदैछु म तिमीलाई।
भाइरल गर्दैछ।
ल तिमी साह्रै मदेखि डरायो, म यतादेखि जान्छु नि त। लु हाम्रो गाउँको चाहिँ, हाम्रो माइत गाउँको चाहिँ भैँसीहरू मान्छे देखेर डराउँछ। तिमीहरूलाई देखेर म डराउनु पर्ने, मलाई देखेर। हे गौमाता, तिमी चाहिँ नडराउ है,
तिमी पनि यहीँ छौ।
तिमी पनि यहीँ छौ। मैले अघि तिम्रो दुधको मैले मही पारेको। त्यो राँगा यो खोलिदिनु न त, म लान्छु। ल भैँसी डोर्याउँदैछु साथीहरू, मलाई भैँसीले हान्छ होला। हेर्नु आज बुवा हुनुहुन्न, दादा पनि बिहानै ड्युटी जानुभयो नि त।
बुवा पनि हुनुहुन्न, अनि त्यही भएर म चाहिँ भाउजूलाई सघाउँदैछु भुइँसी निकाल्न। भाउजूले एउटा ल्याउँदै हुनुहुन्छ, म एउटा ल्याउँदैछु। यतापट्टि चाहिँ हाम्रो चर्ने ठाउँ कि कहाँ हो कुन्नि, यतै यस्तो बोलो हो। माइतमा कामै मात्रै लाउँछ, काट्नै पर्यो, के गर्नु,
गाह्रो छ तपाईँलाई भाउजू बुहारीलाई खुसी बनाउन गाह्रो छ नि, के गर्नु?
गाह्रो छ है मलाई, गाह्रो छ। काम थरै गर्नुहुन्छ, काम गरेको गरेको छु म यहाँ।
नगऱ्यौँ भने एक छाक माइतमा खान,
एक साथ माइतमा खाना दिनुहुन्न।
गऱ्यौँ भने कामै मात्रै लाग्छन्। के हो यस्तो?
के हो यस्तो भान्छु, यत्तिकै हो मसिनो।
म आएकै बेलामा काम निस्किन्छ होइन?
सबैले काममा मात्रै पेलाउँछन्।
गाह्रो छ तपाईँलाई।
मेरो जस्तो भाउजू बुहारी कसैको नपरुन् है गाइज। गाह्रो छ मलाई, कामै मात्रै लगाउनु।
दुश्मनको पनि नपरुन् हौ, दुश्मनको पनि नपरुन्।
हजुर है, यति साह्रो पनि होइन हौ। चामल त खासै केलाउन आउँदैन र पनि यसो सिक्नु त पर्यो,
सिक्नु त पर्यो, माइतमै हो सिक्ने ठाउँ।
सिक्ने ठाउँ
सिकाउने टिचर पो भएन त।
टिचर भएनन्। भाउजूलाई सिकाउनु न भनेको पहिले मलाई सिकाउनु अनि म तपाईँलाई सिकाउँछु अरे।
डाइलेक्ट त्यस्तो आउँछ होइन?
अनि के गर्नु,
भान्जोको उता आफ्नै धुन छ मालामा उहाँ हेर न भान्जोको।
टिभी हेर्दै भान्जो
गाह्रो छ माइत आएर।
गाह्रो छ। सो साथीहरू, हामी चाहिँ मामालादेखि घर आइसक्यौँ है। अनि त्यस पछाडि आएर अघि नै आएर नुहाइधुवाइ गरेर अनि खानासाना बनाउन लागेको बेलुकाको। सो हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गरेर भन्न नबिर्सिनु होला। अनि सबैजनाले मलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है। अनि मेरो छोराले चाहिँ मलाई सिमी केलाउन सघाउँदै हुनुहुन्छ। सो आजको भिडियोदेखि बिदा हुन्छु, बाई बाई। फेरि नेक्स्ट भिडियोमा भेटौँ हस्।